नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसईईको इन्ट्रान्स एक्जामिनेसनका केही म्याथमेटिक्सका क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेका छौँ, जुन तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ इन्ट्रान्समा स्कलरसिपमा नाम निकाल्नको लागि। र यही क्रममा आज हामी सेट नम्बर 40 सम्म आइपुगेका छौँ। योभन्दा अगाडि सेट नम्बर 39 सम्मका भिडियोजहरू तपाईहरुले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हेर्न सक्नुहुन्छ। र तपाईहरुलाई यदि ब्रिज कोर्सको क्लासहरू चाहिएको छ भने ब्रिज कोर्सको क्लासहरू पनि एकदमै न्यून मूल्यमा गुणस्तरीय तरिकाले लिन सक्नुहुन्छ तपाईहरुले। मात्र यो नम्बर तपाईहरुले याद गर्नुपर्छ। यो नम्बर 9849595895, यो नम्बरमा तपाईहरुले म्यासेज गर्नुहोला र क्लासको बारेमा बुझ्नुहोला। यो नम्बरको भाइबरमा अथवा वाट्सएपमा तपाईहरुले म्यासेज गर्दा हुन्छ र क्लासको फी स्ट्रक्चरको बारेमा, क्लासको रुटिनको बारेमा चाहिँ ब्रिज कोर्सको क्लासहरूको रुटिनको बारेमा बुझ्न सक्नुहुन्छ है त। यसमा छिटोभन्दा छिटो म्यासेज गरेर क्लासमा जोइन गरिहाल्नु होला, सिटहरू एकदम लिमिटेड छन् है। ल, अब केही क्वेसन्सहरू हामी केही छिन प्र्याक्टिस गरौँ ल। लगभग 10 वटा जति क्वेसन मैले लिएर आएको छु, हेरौँ के कस्ता क्वेसन्सहरू छन्। पहिलो क्वेसन तपाईँहरूलाई इक्वेसनबाट छ। के भनिरहेछ? One third of a number is 20 more than one fifth of that number. What is the number? नम्बरमा घुमाइदियो है। के भनिरहेछ हेर्नुहोस्, एउटा नम्बर छ अरे, त्यो नम्बर के हो थाहा छैन होला, मैले यक्स माने, त्यो नम्बर के माने? यक्स माने। के भनिरहेछ? One third of a number is 1/3 of x. One third of a number is के भनिरहेछ? 20 more than one fifth of a number. कुनै पनि नम्बरको वान थर्ड चाहिँ त्यही नम्बरको वान फिफ्थ भन्दा कति धेरै छ अरे? 20 धेरै छ, 20 धेरै छ। त्यही भएर यसमा मैले 20 जोड्यो भने के हुन्छ? यो बराबरी हुन्छ। 20 जोड्यो भने बराबरी हुन्छ। कुरो बुझ्यो? सो कुनै पनि नम्बरको वान थर्ड चाहिँ वान फिफ्थ भन्दा कति धेरै छ अरे? 20 धेरै छ। त्यही भएर मैले यसमा 20 जोडिदिएँ, अब त बराबरी भयो। ल, अब यक्सको भ्यालु निकालौँ। ल, सो एक्स बाई थ्री, यो यतातिर आयो भने के हुन्छ? एक्स बाई फाइभ हुन्छ, minus x by five is equal to 20। LCM कति आयो? Five three जा 15, five x minus three x equals 20। Or यो 15 यता गएर मल्टिप्लाई हुन्छ, 20 इन्टु 15, यतापट्टि five x minus three x भनेको टु एक्स, यक्सको भ्यालु कति आयो? 20 into 15 by two भनेपछि यक्सको भ्यालु कति आयो त? Two ten जा 20, सो 15 टेन जा 150। यो हाम्रो के हुने भयो त? करेक्ट एन्सर हुने भयो। ठिक छ। सो यक्स भनेको कति हुने रहेछ? 150 हुने रहेछ। हाम्रो कुन नम्बर रहेछ? 150 भन्ने नम्बर रहेछ। सिम्पल। अर्कोमा जाउँ ल, के भनिरहेछ हेरौँ। A company reports 2000 electronic parts were found defective. If this represent 5 percentage of total shipment, how many of these parts were shipped भनिरहेछ। के भनिरहेछ भने हेर्नु है, एउटा कम्पनीले केही सामान लिएर आयो, मोबाइल लिएर आयो अथवा अरू केही लिएर आयो, कि इलेक्ट्रोनिक पार्ट लिएर आएछ। जति लिएर आएको थियो, अब 5000, 10,000, 50,000 कति ल्याएको थियो थाहा छैन, जति ल्याएको थियो त्यो मध्ये 2000 चाहिँ के भएको रहेछ? डिफेक्टिभ रहेछ, बिग्रेको रहेछ। 2000 चाहिँ बिग्रेको रहेछ। जति ल्याएको थियो त्यसमध्ये 2000 बिग्रेको रहेछ। र जुन बिग्रेको छ नि 2000, त्यो बिग्रेको भनेको कति रहेछ? टोटलको जम्मा 5% मात्रै रहेछ क्या। टोटलको 5% मात्रै बिग्रेको छ भने टोटल कति ल्याएको थियो भनेर सोधिरहेछ। मानिलिउँ टोटल यक्स ल्याएको थियो, टोटल कति ल्याएको थियो? यक्स ल्याएको थियो। कति बिग्रेको छ? 5% बिग्रेको छ। कतिको 5%? यही टोटलको 5%। त 5 पर्सेन्टेज अफ टोटल भनेको कति हो? कति बिग्रेको? 2000वटा बिग्रेको। ल, यी सकि त गयो। टोटलको 5% भनेको 2000 हो कि होइन? हो, किनकि टोटलको 5% नै बिग्रेको हो। बिग्रेको कतिवटा छ? 2000वटा छ, होइन? ल, सो 5 पर्सेन्टेज भनेको कति हो? 5 बाई 100, होइन? 5 by 100 into x equals to 2000। Or यक्सको value कति आयो त? 2000 into 100 divided by five आयो। सो कति आयो? फाइभ ट्वेन्टी जा 100 हो। यक्सको भ्यालु कति आउने रहेछ हेर्नुहोस् त, टू टू जा फोर, कतिवटा जिरो छ? एक दुई तिन चार, एक दुई तिन चार भनेपछि जम्मा जम्मी 40,000वटा चाहिँ लिएर आएको रहेछ क्या कम्पनीले। टोटल कतिवटा ल्याएको रहेछ? टोटल 40,000वटा ल्याएको रहेछ, अप्सन नम्बर ए। ठिक छ, नेक्स्टमा जाउँ है। के भनिरहेछ ल? A diagram of a large ground drawn to the scale of 0.5 inch equals 80 feet. If the length of the diagram is 4.5 inches, the actual length of the ground is भनिरहेछ। अब के भनिरहेछ हेर्नुहोस् है, याद गर्नु। अब एउटा ठुलो ग्राउन्डको म्याप, डायग्राम भनेपछि म्याप बुझ्नुहोस् न, एउटा ठुलो ग्राउन्डको जुन म्याप छ त्यो म्यापमा 0.5 इन्च, त्यो म्यापको 0.5 इन्च भन्नु र एक्चुअल ग्राउन्डको 80 फिट भन्नु बराबरी रहेछ है। के रहेछ अरे? त्यो म्याप थियो मानिलिउँ, यो म्याप बनाएको थियो मैले, पुरै काठमाडौँको यत्रो म्याप बनाएँ इक्जाम्पलको लागि। र यो म्यापमा 0.5 इन्च भन्नु र यो काठमाडौँको कुनै ठाउँको 80 फिट भन्नु बराबरी हो भने यदि म्यापमा 4.5 इन्च छ भने, यदि म्यापमा 4.5 इन्च लियो भने त्यो कति एक्चुअल लेन्थसँग बराबरी हुन्छ भनेको कति फिटसँग बराबरी हुन्छ भनेर सोधिरहेछ। अब तपाईँहरूले यहाँ हेर्नुहोस्, इन्च र फिटको रिलेसन निकालेर गर्न सक्नुहुन्छ, तर त्यो गर्ने होइन हामीले खासमा। त्यो गर्ने होइन है। त्यसरी गर्ने हो त यो रिलेसन किन दिन्थ्यो र? यसलाई तपाईँहरूले सिम्पल भाषामा सिम्पल तरिकाले युनिटरी मेथडबाट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, 0.5 इन्च भनेको कति छ अरे ग्राउन्डमा? 80 फिट छ अरे हो, 80 फिट छ। भनेपछि 1 इन्च भनेको कति फिट हुन्छ? 1 इन्च भनेको कति फिट हुन्छ त? 80 बाई 0.5 फिट हुन्छ। तपाईँको एक्चुअलमा 1 इन्च भनेको यति फिट नहुन पनि सक्छ नि, होइन? ल, त्यसो भए हाम्रो 4.5 इन्च भनेको कति हुन्छ त्यसो भए? ल, 4.5 इन्च भनेको के हो? 80 by 0.5 into 4.5 यति फिट हुन्छ क्या। सो कति आउँछ ल हेर्नुहोस् त, 9 बाई 2 40 20 29 जा कति आयो ल? 80 into 4.5 divided by 0.5 गर्दाखेरि 720 आउँछ। कति आउँदै रहेछ? 720 फिट आउँदो रहेछ। सो कुन चाहिँ सही उत्तर भयो त? अप्सन नम्बर ए सही भयो। यानि कि त्यो म्यापमा 4.5 इन्च भन्नु र हाम्रो ग्राउन्डमा 720 फिट भन्नु कुराकानी एउटै रहेछ। यसरी गर्ने ल, यो युनिटरी मेथडको क्वेसन हो है। ल, अर्कोमा जाउँ next. The value of x square plus 5x is equal to 12 minus x square are भनिरहेछ। भन्नुको मतलब यहाँ एक्सको भ्यालु निकाल्नु भनेको हो कि। सो अब एक्सको भ्यालु निकाल्नको लागि यो क्वाड्रेटिक इक्वेसन हो। ल, यो एक्स स्क्वायरलाई यतातिर लिएर आउनु के हुन्छ? X square plus x square 2x square भयो प्लस 5x, यो 12लाई पनि लिएर आउनु के हुन्छ? Minus 12 is equal to 0। ल, फ्याक्टराइज गर्नुहोस् त, मल्टिप्लाई गर्दाखेरि कति? माइनस 12 र 2 छ भने चाहिँ मल्टिप्लाई गर्दा माइनस 24 र जोड्दाखेरि प्लस 5 हुने दुईवटा नम्बर पत्ता लगाउनु, कुनै दुईवटा नम्बर। ल, के के हुन्छ होला? 12 2 जा त हुँदैन, 6 4 जा पनि हुँदैन। यसो गरौँ न, 24 छ, 2 12 जा हुँदैन, 3ले जान्छ, 3 8 छ, यस 3 र 8 हुन्छ है, 3 र 8 चाहिँ हुन्छ। सो प्लस 8 माइनस 3 हो, प्लस 8 र minus 3, plus 8x minus 3x minus 12 is equals to 0 होइन। प्लस 8 र माइनस 3 मल्टिप्लाई गर्नुहोस् माइनस 24, प्लस 8 र माइनस 3 जोड्नुहोस् प्लस 5 हुन्छ, मिलेको छ है। ल, 2x कमा लिनु भने कति आउँछ यहाँ? यक्स प्लस 4 आउँछ। माइनस 3 कमा लिनु भने के आउँछ? X plus 4 is equal to 0। So यो दुईटामा के कमन छ? एक्स प्लस 4 कमन छ। कति बाँकी रह्यो? 2x minus 3 बाँकी रह्यो is equal to 0। So x plus 4 is equal to 0 गर्दाखेरि यक्सको भ्यालु कति आयो? माइनस 4 आयो। Or 2x minus 3 is equal to 0 गर्दाखेरि यक्सको भ्यालु कति आयो त हेर्नुहोस् त, 2x भनेको 3 आउँछ, यक्स भनेको 3/2 आउँछ। सो यक्सको भ्यालु एउटा 3/2, अर्को माइनस 4 कहाँ छ? यहाँ छ, अप्सन नम्बर ए। ठिक छ, अर्को छ ल। If 4y minus x is equals to 10 and 3x equals to 2y, then xy is equal to what भनेको छ। अब x र y को भ्यालु निकाल्ने त हो, ल निकालौँ न यहीँबाट। 4y is equal to x plus 10 or 4y minus 10 is equal to x। ल, x को भ्यालु आयो, यहाँ हालिदिनु x को भ्यालु 3, x भनेको 4y minus 10 is equal to 2y, भनेपछि 3 4 जा 12y minus 30 is equal to 2y, or यतातिर आयो 10y भयो is equal to minus 30 उतातिर गयो प्लस 30 भयो, y को भ्यालु कति आयो त? 30 बाई 10 भनेको 3 आयो। सो x को भ्यालु कति आयो? 4y minus 10 छ, 4 into y minus 10, 12 minus 10 भनेको 2 आयो। x को भ्यालु 2, y को भ्यालु 3। सो xy भनेको कति हुन्छ? xy भनेको 2 इन्टु 3 हुन्छ भनेको 6 हुन्छ। सो हामीले 6 लगाउनु पर्यो।
ठिक छ, एकदम क्लियर हो। अर्कोमा जाउँ है त। Next, there are 50 students enrolled in a computer course. There are 50 students enrolled in a computer course. Of the enrolled students, 90% appeared in the final exam. Two-third of the student attending the final exam passed. How many student passed the final exam? अब के भनिरहेको छ हेर्नुहोस्। जम्मा जुमी एउटा कम्प्युटरको जुन कोर्स थियो, कम्प्युटर कोर्स पढ्नको लागि भनेर टोटल विद्यार्थी कतिजना गए? 90 जना गए, के अरे 50 जना गए। टोटल विद्यार्थी कतिजना गएका थिए? 50 जना गएका थिए। र 50 जना मध्ये 90%ले मात्रै फाइनल एक्जाम दिए भनेको कतिले एक्जाम दिए त? ल हेर्नुहोस् त, 90% अफ 50, टोटल 50 जना थिए, 50 जना मध्ये 90%ले एक्जाम दिएका हुन्। त एक्जाम दिने कति हुन् त? एक्जाम दिने कति हुन् त? Students who give exam कति हो त? 90% अफ 50। त्यो भनेको कति आयो? 90 बाई 100 इन्टु 50, 50 टू जा 245 भनेको जम्मा 45 जनाले मात्रै एक्जाम दिएका रहेछन्। 50 जनामा 45 जनाले मात्रै एक्जाम दिएका रहेछन्। अब के भनिरहेछ? 2/3 of the attending students attending the final exam pass भनेको जसले एक्जाम दिएका थिए नि, त्यो एक्जाम दिएको मध्ये जम्मा 2/3 मात्रै पास भए। भनेपछि कति पास भयो त? 2/3 पास भएको कति हो? 2/3 अफ कति? एटेन्ड गर्ने कति हुन्? 45 जना हुन्। 2 by 3 of 45, so 2 by 3 into 45 यतिजना पास भएछ। सो 3 15 जा 45, 15 2 जा 30, जम्मा जम्मी 30 जना पास भएका रहेछन्। So how many students pass the final exam भनेर भनेको छ त। कतिजना पास गरेछन्? हाम्रो 30 जनाले पास गरेछन्, अप्सन नम्बर ए। कुरो बुझ्यो? ल, यसरी हामीले गर्न सक्छौँ। ठिक छ। ल, अब तपाईँलाई कतिजना विद्यार्थी फेल भएको छ भनेर तपाईँलाई सोध्यो भने अब कतिजना फेल भएको थियो हेर्नुहोस्। 90%ले एक्जाम दिएका थिए भनेको 45 जनाले एक्जाम दिएका थिए, त 30 जना पास भए, कतिजना फेल भए? 15 जना फेल भयो। एक्जाम दिने मध्ये 15 जना फेल भयो होइन। अब टोटल विद्यार्थीमा कतिजना फेल भयो भनेर तपाईँलाई सोधिहाल्यो भने 50 जना थिए त 30 जना पास भयो भने चाहिँ 20 जना फेल भयो। त्यसरी पनि गर्न सकियो। ल, अर्कोमा जाउँ। ल, अब यो क्वेसन तपाईँले गर्नु के हो? यो इन्सक्राइब त तपाईँले पढ्नु भएको छ है। के भनिरहेको छ हेर्नुहोस् त। Find the area of a square that can be inscribed in a circle of radius 5 centimeter. हेर्नुहोस् के भनिरहेछ। एउटा सर्कल छ अरे, एउटा के छ अरे? अब सर्कलै बनाऊ न होइन, सर्कलै बनाऊ। एउटा सर्कल छ अरे, यो सर्कलमा चाहिँ एउटा स्क्वायर छ अरे। यो सबै साइड बराबर छ, यो स्क्वायर हो। अब यो सर्कलको रेडियस कति छ अरे? 5 छ अरे। सर्कलको रेडियस कति छ? 5 सेन्टिमिटर छ। भने यो स्क्वायरको एरिया निकाल्नु भनिरहेको छ है। यो इन्सक्राइब भनेको त बुझ्नुहुन्छ नि, सर्कलभित्र स्क्वायर छ भनेको। Find the area of square that can be inscribed in a circle भनेको स्क्वायरको एरिया निकाल जुन स्क्वायर चाहिँ सर्कलको भित्र के छ इन्सक्राइब गरिएको छ। भनेको मतलब यसरी बनाइएको छ पोइन्ट वाइज राखेर भनेर भनेको कि सर्कलको भित्र स्क्वायर राखिएको छ भनेको। सो रेडियस 5 सेन्टिमिटर छ भने अब कसरी निकाल्ने एरिया? त हेर्नुहोस्, रेडियस 5 भनेको के हो? मानिलिउँ यो सेन्टर हो भने, यो सेन्टर हो भने यो यति रेडियस भनेको 5 सेन्टिमिटर हो। सो हेर्नुहोस्, यो ओए भनेको के हो? यो स्क्वायरको डायगोनलको आधी हो नि होइन, स्क्वायरको डायगोनलको आधी हो। त हाम्रो डी बाई 2 भनेको कति दिएछ? 5 सेन्टिमिटर दिएको छ। यो डी भनेको के हो? डायगोनल। के हो? डायमिटर होइन, फेरि यहाँ डिआइए डायमिटर देखिन्छ। यो भनेको स्क्वायरको डायगोनल दिइरहेछ। डायगोनल बाई 2 भनेको कति छ? 5 छ। भनेपछि स्क्वायरको डायगोनल कति आउँछ? स्क्वायरको डायगोनल कति आउँछ हेर्नुहोस् त, 5 2 छ 10 सेन्टिमिटर। सो स्क्वायरको डायगोनल 10 सेन्टिमिटर आयो। अब स्क्वायरको एरिया पनि आउँछ। त्यसो भए स्क्वायरको एरियाको फर्मुला के हो? मलाई थाहा छ एल स्क्वायर हो होइन, तर लेन्थ दिएको छैन नि त, डायगोनल दिएको छ। हो, यो फर्मुला पनि याद गरिराख्नुहोस्। डायगोनलको स्क्वायर बाई 2। स्क्वायरको एरिया के हो? यदि स्क्वायरको डायगोनल दिएको छ भने स्क्वायरको डायगोनल त इक्वल हुन्छ, diagonal of square are equal. So यदि स्क्वायरको डायगोनल दिएको छ भने स्क्वायरको एरिया के हुन्छ? डायगोनलको स्क्वायर बाई 2। सो 10को स्क्वायर बाई 2 भनेको कति आउँछ? 100 बाई 2 भनेको 50 सेन्टिमिटर स्क्वायर आउने भयो स्क्वायरको एरिया। ठिक छ। सो अप्सन नम्बर डी हाम्रो यहाँ ठिक छ। कुरो बुझ्यो? नयाँ टाइपको क्वेसन छ है, ख्याल गर्नु ल। यस्तो खालको क्वेसनहरू तपाईँलाई सोधिरहेको हुन्छ, अलिकति ट्रिकी टाइपका क्वेसन्सहरू हुन्। अर्कोमा जाउँ नेक्स्ट। के भनिरहेछ? अब साइन्सको पनि आयो है त। ल हेरौँ। A tourist bus travels for 3 hours at 40 miles per hour. एउटा टुरिस्ट बस रहेछ, कति घन्टा कति टाइमको लागि हिँड्यो अरे?
3 घन्टाको लागि हिँड्यो र स्पिड कति छ? स्पिडलाई मैले यस लेखेर, स्पिड कति छ? 40 माइल्स पर आवर, एमपिएस लेखेर, miles per hour. And then covers a distance of 80 miles in 2 hours 40 minutes. अनि त्यसपछि हाम्रो 3 घन्टासम्म 40 एमपिएसले हिँड्यो। त्यसपछि के भएछ भने बाँकी रहेको जुन डिस्टेन्स छ, डिस्टेन्सलाई मैले डी लेखेँ ल। डिस्टेन्स चाहिँ 80 माइल डिस्टेन्स चाहिँ उसले ट्राभल गरेछ। कति टाइममा ट्राभल गरेछ? 2 घन्टा 40 मिनटमा ट्राभल गरेछ। अब यसलाई पनि घन्टामै लगाउँ न, होइन? अब यो पनि आवरमा छ, यो माइल पर आवर, यो चाहिँ स्पिड हो, डिस्टेन्स माइलमा छ। यसलाई पनि अब मिनटमा चाहिँ आवरमा कन्भर्ट गरिदिउँ ल। त हेर्नुहोस्, यो भनेको कति हुन्छ? 2 आवर्स 40 मिनट भनेको कति हो? 40/60 आवर हो कि होइन? 1 घन्टामा 60 मिनट हुन्छ नि त। सो 40/60 our भनेको कति आयो? 2 आवर्स प्लस 0 0 काट्यो, कति आउँछ? 2.0.67, 0.667 आयो जस्तो लाग्यो है मलाई हो। 4/6 भनेको हो। सो 2.667 our भयो, ठिक छ। अब के भनिरहेछ? His average rate for the entire trip was भनेको छ। एभरेज रेट भनिरहेको के सोधिरहेछ भने उसको एभरेज स्पिड कति थियो भनेर तपाईँलाई सोधिरहेछ क्या। एभरेज स्पिड कति थियो भनेर सोधिरहेछ। ध्यान दिनु, ध्यान दिनु है। हाम्रो स्पिडको फर्मुला के हो? डिस्टेन्स बाई टाइम हो, हो। त एभरेज स्पिड भनेपछि हामीले के बुझ्नु पर्यो भने total distance by total time भन्ने बुझ्नु पर्यो क्या। Total distance by total time भन्ने बुझ्नु पर्यो, ठिक छ। अब हेर्नुहोस्, टोटल डिस्टेन्स उसले कति ट्राभल गरेको छ, टोटल टाइम कति छ। यहाँ 3 घन्टा टाइम छ, यहाँ 2.667 आवर छ। तर डिस्टेन्स हेर्नु भने यहाँ 80 माइल छ, यहाँ डिस्टेन्स दिएको छ छैन, यहाँ स्पिड मात्रै दिएको छ। हो, पहिला यहाँ डिस्टेन्स निकाल्नु। डिस्टेन्सको फर्मुला के हुन्छ हेर्नु त है, स्पिड भनेको डिस्टेन्स बाई टाइम हो। डिस्टेन्स भनेको के हुन्छ? स्पिड इन्टु टाइम हुन्छ, हुन्छ। स्पिड इन्टु टाइम भनेको 40 इन्टु 3 भनेको कति आउँछ? 120 माइल्स आयो। ल, कुरो बुझ्नुभयो? यसलाई D1 मानौँ, यसलाई T1 मानौँ, यसलाई D2 मानौँ, यसलाई T2 मानौँ। अब उसको एभरेज स्पिड कति हुन्छ? Average rate for the entire trip भनेको एभरेज स्पिड कसरी थाहा पाइन्छ? यी miles per hour, miles per hour, यो स्पिडको युनिट हो नि त। सो एभरेज स्पिड भनेको कति हुँदो रहेछ त भन्दाखेरि हाम्रो total distance by total time, D1 plus D2 by T1 plus T2। So 120 plus 80 divided by time भनेको यहाँ 3 घन्टा, उतातिर 2.667। कति आउँछ त हेर्नुहोस् त, 120 प्लस 80 भनेको 200। So 120 plus 80 divided by 3 plus 2.667 गर्दाखेरि 35.29 आयो। 35.29 माइल्स पर आवर आयो। अब 35.29 छ यहाँ, 35 छ, 35.5 यहाँ छ। 35.29 भनेको के हो? 35.3 हो नि त लगभग, होइन? सो राउन्ड अफ गर्दाखेरि 35.3 आउँछ। हाम्रो अप्सन नम्बर बी चाहिँ के भयो त? सही उत्तर भयो। क्लियर? ल, अर्को जाउँ ल, नेक्स्ट क्वेसनमा जाउँ। एकछिन पर्खनु है त, 10 सेकेन्ड। ल, 399को क्वेसन हेरौँ ल, के भनिरहेको छ यहाँ। Four workers working together can plow the field in 12 hours. Unary मेथडको question के भनिरहेछ? Four workers working together can plow the field in 12 hours. How long will it take six workers to plow the field of the same size if all of them work at the same rate? यो अरू धेरै झुक्काएको छ ल, के भनेको छ हेर्नु। यहाँ वर्कर दिएको छ एउटा, अर्को टाइम दिएको छ हो। चारजना वर्करले हेर्नुहोस् त, चारजना वर्करले खेत जोत्नु पर्यो भने मिलेर खेत जोत्दाखेरि कतिमा जोत्ने रहेछन्? 12 घन्टामा जोत्ने रहेछन्। यो आवरमा छ है टाइम, केमा छ? आवर्समा छ। त 12 घन्टामा उनीहरूले खेत जोत्ने रहेछन्। यदि 6 वर्करले, यदि 6वटा वर्करहरूले खेत जोत्ने हो, अब त्यही अघि जसरी जोतेका थिए, थाकेका छैनन् क्या, थाकेका छैनन्, अघि जसरी जोतेका थिए त्यही तरिकाले जोते भने कति घन्टामा जोत्छन् भनेको छ, अथवा कति टाइममा जोत्छन् भनेर सोधिरहेको छ हो। ल, कति घन्टामा जोत्छन् भन्दाखेरि यक्स घन्टामा जोत्छन् मानिलियो, यक्स घन्टामा जोतिसक्छन् पुरै छजनाले भनेर मान्यो। अब यसलाई के गर्ने अरे? भ्यारिएसन टेक्निक म तपाईँलाई अगाडि पनि सिकाएको थिएँ। एउटा बढ्दाखेरि अर्को के हुन्छ निकाल्नुपर्ने के हो? टाइम। ल, टाइम बढ्दाखेरि वर्कर के हुन्छ? घट्छ कि बढ्छ होला?
सोच्नुहोस् आफै। अब यसरी सोच्नुहोस् न, मानिलिउँ अब खेत जोत्नु पर्ने छ हो, 5 घन्टामा खेत जोत्नु पर्यो भने एकजनाले जोत्न सक्छ, 5 घन्टामा खेत जोत्नु पर्यो भने एकजनाले जोत्न सक्छ। इक्जाम्पल लिएँ मैले, 5 घन्टामा जोत्नु पर्यो भने 1 घन्टाले जोत्न सक्छ एकजनाले। तर 1 मिनटमा खेत जोत्नु पर्यो भने एकजनाले सक्छ? धेरै चाहिन्छ कि कम चाहिन्छ? धेरै चाहिन्छ। 1 मिनटमा खेत जोत्नु पर्यो भने एकजनाले पुग्छ? पुग्दैन, 100-200 जना चाहिएला। 1 सेकेन्डमा खेत जोत्नु पर्यो भने अझै धेरै मान्छे चाहिन्छ, हो कि होइन? हो। भन्नुको मतलब टाइम बढ्दाखेरि के हुन्छ? वर्कर घट्छ अगाडि, के हुन्छ? घट्छ। यिनीहरू के हुन्छन्? इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छन्, इन्भर्सली प्रोपोर्सनल हुन्छन्, एउटा बढ्दा अर्को घट्छ। हो, पहिला यो थाहा पाउनु, यो थाहा पाएपछि सक्यो, यो थाहा पाइयो कि काम तमाम हो। हेर्नुहोस् अब कसरी त यो टाइम छ, यो निकाल्नु पर्ने हो, यो तलबाट माथि गइरहेछ है, मैले यसरी एरो बनाएँ। यहाँ यक्स बाई 12, यक्स बाई 12 यो निकाल्नु पर्ने यही हो, त इक्वल टु लेखिहाल्ने। यहाँ कसरी आएको छ हेर्नुहोस्, 4देखि 6सम्म आएको छ नि, त्यही भएर 4/6। ल जा त यक्सको भ्यालु कति आयो हेरौँ त, 4/6, यो 12 यता गएर के भयो? मल्टिप्लाई, 6 2 जा 12, सो एक्सको भ्यालु कति आयो? 4 2 जा 8। त 8जना कामदारहरूले चाहिँ, सरी 6जना कामदारहरूले 8 घन्टामा खेत जोत्न सक्ने रहेछन्। सो 8 घन्टा छ यहाँ, 6 हुनै पर्यो नि, भएन भने त मजै भएन। ल यो हाम्रो सकिहाल्यो युनिटरी मेथड है त। लास्ट क्वेसनमा जाउँ है, 400 नम्बरको क्वेसनमा के छ? राम्रो क्वेसन आयो, ल हेरौँ। The arithmetic mean of x and y is 10। Arithmetic mean कति दिएछ? 10 दिएको छ। यक्स र वाइ भन्ने दुईवटा नम्बर छ है, याद गर्नुहोस्। त अर्थमेटिक मिन 10 छ भनेको मिनिङ के हो? X plus y by 2 is equal to 10 भनेको। यसको अर्थ यक्स प्लस why भनेको कति भयो? 20 भयो। एउटा इक्वेसन आयो, हो आयो। अर्को, their geometric mean is 8। Geometric mean कति छ? 8 छ। ज्योमेट्रिक मिन कति छ? 8 छ। ज्योमेट्रिक मिन भनेको कति हो? रुट अन्डर यक्स why, यो भनेको कति छ? 8 छ। अर यक्स why भनेको कति आयो त? 64 आयो। यो स्क्वायर रुट उतातिर जाँदाखेरि के हुन्छ? स्क्वायर हुन्छ। स्क्वायर रुट उतातिर जाँदा के हुन्छ? स्क्वायर हुन्छ। सो 8 को स्क्वायर भनेको 64 भयो। अर्को क्वेसन आयो। दुईवटा क्वेसनलाई सल्भ गर्नु न। यक्सको भ्यालु यहाँ 20 माइनस why आउँछ, यहाँ 20 माइनस why हाल्नु, निकाल्नु। तर यसरी झन्झट हुन्छ क्या, झन्झट किन गर्ने, छोटो तरिकाले गर्ने नि। अब हेर्नु छोटो तरिका के हो, यहाँ अप्सनबाट जाउँ न। यक्स प्लस वाइको भ्यालु 20 हुनु पऱ्यो, यक्स वाइको भ्यालु 64 हुनु पऱ्यो। ल चेक गरौँ, 16 र 4 लिउँ, 16 प्लस 4 20 हुन्छ? हुन्छ। 16 इन्टु 4 भनेको 64 हुन्छ? 16 4 जा 64 हुन्छ। यही हो अप्सन राइट एन्सर, अरू हुँदैन होला। चेक गरौँ त ल, 15 र 5 जोड्दा 20 हुन्छ? हुन्छ। 15 र 5 मल्टिप्लाई गर्दा 64 हुन्छ? कहाँको 75 हुन्छ। यो त हुँदैन, यो होइन। त्यसो भए 14 र 6 गरौँ ल, 14 र 6 जोड्दाखेरि कति हुन्छ? 20 हुन्छ? हुन्छ। 14 र 6 मल्टिप्लाई गर्दाखेरि 64 हुन्छ? के को हुन्छ? 84 हुन्छ। त्यो पनि भएन। त्यसै गरी अर्को जाउँ, 12 र 8मा जाउँ। 12 र 8 जोड्दाखेरि 20 हुन्छ? हुन्छ। तर 12 र 8 मल्टिप्लाई गर्दाखेरि 64 हुन्छ त? हुँदैन, 96 पो त हुन्छ। सो हाम्रो यो तिनटै मिल्दैन, यो मात्रै मिल्छ, त्यही भएर यही हाम्रो करेक्ट हो। त कहिलेकाहीँ तपाईँहरूले यसरी अप्सनबाट पनि जानु पऱ्यो क्या, कुरो बुझ्नुभयो नि। अब सल्भ गर्न थाल्ने भने अब सल्भ गऱ्यो भने यसलाई नै 5-6 मिनट लाग्छ। यसरी अप्सनबाट हेर्नु भने त 20 सेकेन्डमा मिल्छ नि, टाइम बच्यो कि बचेन, अर्को क्वेसनमा टाइम दिन सकिन्छ नि त। हो, त्यस्ता खालको ट्रिक्सहरू थाहा पाउनुपर्छ क्या हामीले एज ए स्टुडेन्ट। इन्ट्रान्समा नाम निकाल्नको लागि त गाह्रो गाह्रो क्वेसनहरू हुन्छन्, त्यसलाई धेरै टाइम दिनुपर्छ। सो तपाईँहरूसँग इनफ टाइम भयो भने त तपाईँले धेरै क्वेसन सल्भ गर्न सक्नुहुन्छ नि त। ठिक छ। ल अब तपाईँहरूलाई म ब्रिज कोर्सको बारेमा पनि जानकारी दिन्छु। हामीले यो एसई पछि साइन्सको अथवा भनौँ म्यानेजमेन्टको अथवा सिटिभिटीको त विभिन्न कलेजहरूले इन्ट्रान्स एक्जाम लिन्छ। सो त्यही इन्ट्रान्स एक्जामको लागि हामीले तयारी गराइराखेका छौँ, विद्यार्थीहरूलाई प्रिपेयर गराइराखेका छौँ। सो तपाईँहरूलाई यदि क्लास जोइन गर्न मन छ, हामीसँग यदि क्लास लिन मन छ, ब्रिज कोर्सको क्लास लिन मन छ भने यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहोस्, 9849595895 हो। यो नम्बरको भाइबर अथवा वाट्सएप, तपाईँसँग के छ? वाट्सएप छ भने वाट्सएपमा, भाइबर छ भने भाइबरमा। सो भाइबर अथवा वाट्सएपमा तपाईँहरूले म्यासेज गर्नुहोला, सर म चाहिँ ब्रिज कोर्सको क्लास जोइन गर्न चाहन्छु, कसरी क्लास जोइन गर्ने होला, फी कति छ, कहिलेदेखि क्लास हुन्छ अथवा कहिलेदेखि क्लास भइराखेको छ, यसरी तपाईँले चाहिँ सोध्नु होला न, हैन? कसरी हामीले पेमेन्ट गरेर कसरी जोइन गर्ने हो, कुन कुन एप्लिकेसन चाहिन्छ, कुन कुन सरले पढाउनुहुन्छ, सबै कुराहरू तपाईँले सोध्नु यो नम्बरमा म्यासेज गरेर। र छिटो गर्नु है, किनकि सिटहरू लिमिटेड छन्, सिटहरू सीमित छन्। फेरि तपाईँभन्दा अगाडि कोही अर्को मान्छेले चाहिँ सम्पर्क गरेर क्लास जोइन भइहाल्यो भने तपाईँले फेरि पढ्न पाउनुहुन्न नि, सिट प्याक भइसकेपछि। त्यो पनि ख्याल गर्नुहोला र क्लासको सम्पूर्ण कुराहरू बुझ्नुहोला। सो आजको लागि म यति नै गर्छु।
नेक्स्ट अर्को दिन अर्को सेटमा लिएर आउनेछु नै। सो त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोस्।